दिदीको छोरी। दिदी अहिले लक्ष्मी पूजा दिन मर्नुभयो, भिनाजु मुटुको रोगी हुनुहुन्थ्यो।
तपाईँको छोरी हो?
हो। भिनाजु नि केही गर्न सक्नु हिँड्न सक्नु।
घर कहाँ तपाईँको?
त्यही अघि भकाटे भनेको थिएँ नि, त्यही घर।
दुवैवटा चाहिँ किडनी फेल भइसके पछाडि जीवन र मृत्युको दोसाँधमा हुनुहुन्छ।
त त्यो भनेको त धेरै ठुलो कुरा हो, त्यत्रो पैसा त मसित हुँदैन। मलाई चाहिँ कस्तो लाग्छ भने अब बाँचुन्जेल राम्रोसित औषधी उपचार मात्रै भने नि गर्न पाए हुन्थ्यो। मलाई औषधी उपचार गर्न नि साह्रै गाह्रो भइसक्यो कि अहिले। अब बुढाको कमाइ पनि त्यति छैन। अब उहाँले त्यो 2-3 महिना भइसक्यो खर्च पानी पनि नपठाएको। अब के भन्ने नि उनीहरू भनेर के भन्ने, मलाई चापेर रुन्छन्, औषधी उपचार गर्न पाइनँ, जान पाइनँ भन्छन्।
आमा चापेर रोइदिन्छन्।
के भन्ने हो, उनीहरूको मन मारेर बसेको छु मैले। भन्छन् नि ठुलो भए भए हामी पनि गर्थ्यौँ होला मम्मी, तपाईँलाई हुन्थ्यो होला भन्छन्। के गर्नु, म मेरो लागि 2-4 हजारको लागि जातिहरू जिन्दगी बर्बाद म गर्न मन छैन मलाई पनि। त्यो दुईवटा बच्चाहरूको भविष्य कसरी बिगारौँ, उसको बाउको कमाइले पुग्दैन।
कसैले 300 नि दिएका छन्, कसैले 10 रुपियाँ दिएर नि वचन लगाएको छन्। दया नहुनेले कसरी सहयोग गर्ने। मलाई कस्तो सम्मान लाग्छ भने कसैले मोटरसाइकल लिएर सर्ट प्यान्ट लगाएर आइदियो भने पनि मेरो छोरी भेटाइदियो भने त्यसले सहयोग गरेर, उहाँले सहयोग गरेर मेरो छोरी बचाउन आँट्यो कि भन्ने आशा लाग्छ मलाई।
नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। यतिखेर तपाईँ बुलबुल इन्टरटेनमेन्ट र फिल्मी पार्टी अनलाइन टिभी संयुक्त रूपमा हेरिराख्नु भएको छ जस्तो तपाईँले चाहिँ, र मैले दुईवटा टिभीबाट संयुक्त रूपमा चाहिँ कुराकानी गरिराखेको छु। यतिखेर म पूर्वी चितवनको राप्ती नगरपालिका वडा नम्बर 3 मा रहेको छु र हामीले एकजना दिदी बिन्दु परियार दुवैवटा चाहिँ किडनी फेल भइसके पछाडि जीवन र मृत्युको दोसाँधमा हुनुहुन्छ र उहाँको एकदम आर्थिक अवस्था कमजोर र उहाँ चाहिँ एकदमै यो ठुलो चाहिँ समस्यामा फस्नु भएको छ भन्ने खबर पाइसके पछाडि हामीले केही गर्न सकिन्छ कि आम श्रोतामाझ देश र विदेशमा रहनुहुने सम्पूर्ण श्रोताको माझमा चाहिँ यो भिडियो पुर्याइसके पछाडि, दर्शकको माझमा यो भिडियो पुर्याइसके पछाडि सहयोगी मनहरूबाट उहाँको जीवन रक्षाका लागि अन्य उपचारका लागि केही थप सहयोग हुन्छ कि भन्ने उद्देश्यका साथमा चाहिँ हामीले यो भिडियो तयार गरिराखेका छौँ। तपाईँलाई मैले जानकारी गराइसकेका छु। 39 वर्षीय बिन्दु परियार दुवैवटा किडनी फेल भएर चाहिँ अहिले जीवन र मृत्युको दोसाँधमा हुनुहुन्छ। उहाँ चाहिँ सामान्य जीवनयापन गर्दै आर्थिक अवस्था पनि एकदमै कमजोर र उहाँ चाहिँ एउटा कोठा भाडामा बस्नु भएको छ। उहाँको दुईवटा सन्तान हुनुहुन्छ। श्रीमानको पनि राम्रो कमाइ छैन र यो लकडाउन जो विश्व नै कोभिड-19 को सङ्क्रमणमा छ र यतिखेर चाहिँ विश्व लकडाउनको अवस्थामा छ, नेपाल पनि अछुतो छैन र श्रीमान विदेशमा नै फस्नु भएको छ र चाहिँ उहाँको कमाइ राम्रो छैन र उहाँ चाहिँ बिन्दु परियार चाहिँ अहिले जीवन र मरणको दोसाँधमा हुनुहुन्छ। अन्य सहयोग गर्दै स्थानीय दाजुभाइ दिदीबहिनीहरूसँग सहयोग गर्दै माग्दै उहाँको अन्य डायलिसिसका उपचारहरू भइराखेका छन् र धेरैको सहयोग रह्यो भने पक्कै पनि बाँच्न पाउँछु कि भन्ने एउटा झिनो आशा छ। हामी उहाँको चाहिँ घरमा रहेका छौँ र उहाँको निवासमा हामी आइसके पछाडि दिदीसँग कुराकानी गर्दा गइराखेका छौँ। दिदी, यहाँलाई स्वागत छ, नमस्कार। विगत लामो समयदेखि तपाईँ जीवन र मरणको दोसाँधमा हुनुहुन्छ। दुवैवटा किडनी फेल भइसकेको बिन्दु परिवार आर्थिक अवस्था पनि एकदमै कमजोर छ भन्ने खबर पाइसके पछाडि हामी आएका छौँ। जस्तो कहिलेबाट तपाईँले थाहा पाउनुभयो मेरो दुइटै किडनी फेल भएको छ भन्ने कुरा चाहिँ?
अनि 4 वर्ष अघिदेखिबाटै मेरो डायलासिस यो दुईवटा मृगौला फेल भयो। अनि अब जचाउन जाँदाखेरि डक्टरले तपाईँको मृगौला दुइटै फेल भयो, अब डायलासिस गर्नुपर्छ भन्नुभयो। अनि त्यहाँदेखिबाट अहिलेसम्म डायलासिसै गरिरहेको छु म।
अब त्यही हो।
भनेपछि 4 वर्ष अगाडिदेखिबाट तपाईँ यो रोगबाट ग्रसित हुनुहुन्छ है।
हजुर हजुर,
जस्तो के छ, एकैचोटि दुवै किडनी फेल भएको जानकारी पाउनुभयो कि?
एकैचोटि दुइटै भन्नुभयो डक्टरले मलाई। यहाँ पर्सामा जचाएँ, पर्साबाट चाहिँ पठाउनु भयो मलाई मेडिकल कलेज जा भनेर। त्यहाँ गएर डक्टर सरलाई देखाउँदाखेरि त्यहाँ चेकअप गर्दाखेरि दुइटै फेल भएको भन्नुभयो।
भनेपछि अनि त्यहाँबाट त्यो 4 वर्ष अगाडिदेखिबाट उपचार गराउँदै आउनु भएको छ है?
हजुर हजुर,
5 लाग्यो।
5 वर्ष लगभग लाग्यो।
अब 5 वर्ष पुग्ने पुग्ने बेलै भयो, त्यस्तै भयो।
जस्तो आर्थिक अवस्था एकदम कमजोर छ, यहाँ आइसके पछाडि हामीले थाहा पायौँ एउटा कोठा भाडामा तपाईँ बस्नु भएको छ होइन, बच्चाहरू पनि भर्खर मात्रै पढ्दै गर्नुभएको छ, आय स्रोत केही छैन, श्रीमान विदेशमा रहे तापनि उहाँ अल्पत्र अवस्थामा हुनुहुन्छ भन्ने हामीले खबर पाएका छौँ।
हजुर, पढ्दैछन् छैन। हजुर,
अन्य दाजुभाइ दिदीबहिनीहरूले यहीँ स्थानीय ठाउँमा नै सहयोग गरेर 150 रुपियाँ उठाएर डायलिसिस गरिराख्नु भएको छ भन्ने कुरा छ।
अहिलेसम्म अलिअलि गरिराख्नु भएको थियो, अहिले अब त्यही गर्नुभएको थियो र त्यसैले अलिअलि भने नि मलाई भएको थियो जानलाई। अहिले साह्रै नै समस्या परेर मैले अब यति गर्न खोजेको हो।
जस्तो डक्टरले चाहिँ के भनेको छ,
डक्टरले त अब मृगौला फेर्नुहोस् तपाईँलाई राम्रो हुन्छ त भन्नुहुन्छ, अब के त अब त्यो त डक्टरहरूलाई नै थाहा होला अब राम्रो हुने नहुने।
जस्तो कति जति चाहिँ रकम जुटाउन सकियो भने तपाईँको किडनी चाहिँ ट्रान्सप्लान्ट हुन सक्छ, त्यो केही जानकारी गराउनु भएको छ?
अब सुन्नलाई अरूले भने अनुसार चाहिँ त अब 20-25 लाखै लाग्छ भन्नुहुन्छ, त्यो चाहिँ मलाई अब थाहा छैन है। डक्टरले चाहिँ अब फेर्नुहोस् भन्नुहुन्छ, अब फेर्न नि त्यति सजिलो मेरो लागि त त्यो भनेको त धेरै ठुलो कुरा हो, त्यत्रो पैसा त मसित हुँदैन। मलाई चाहिँ कस्तो लाग्छ भने अब बाँचुन्जेल राम्रोसित औषधी उपचार मात्रै भने नि गर्न पाए हुन्थ्यो। मलाई औषधी उपचार गर्न नि साह्रै गाह्रो भइसक्यो कि अहिले। अब बुढाको कमाइ पनि त्यति छैन, अब उहाँले यति 2-3 महिना भइसक्यो खर्च पानी पनि नपठाएको, त्यसले गर्दाखेरि अहिलेसम्म त यताउति गाउँघरमा 2-3 चोटि भइसक्यो सहयोगमा आएर म गइरहेको छु, त्यतिसम्म चलिरहेको छ। अब यहाँभन्दा उता फेरि के गर्ने हो भन्ने थाहा छैन।
जस्तो डायलिसिस गराउँदै बस्नु भएको छ, कति समयको अन्तरालमा चाहिँ डायलिसिस गराउनु पर्ने हुन्छ?
हप्तामा 2 चोटि गर्नुपर्छ मेरो त, बिहिबार र सोमबार छ।
हप्तामा दुईचोटि।
हिजो बिहिबार गराएँ, अब फेरि सोमबार छ।
एकचोटिमा खर्च चाहिँ कति लाग्दो रहेछ दिदी?
एकचोटिमा अब जानलाई लोकल गाडी चल्दाखेरि अब 320 रुपियाँ लाग्थ्यो दुईजना जाँदाखेरि। खाजा खर्च र अनि त्यहाँबाट रगत हाल्न भन्यो, कोही बेला रगत हाल्न पर्छ। अब औषधिहरू त्यही 1000-1200 सम्मको औषधि आउँछ एकचोटिमा, त्यसरी नै अब जे केही नभए पनि 2000-2500 त चाहिन्छ,
भनेपछि 3-4 हजार रुपियाँ खर्च हुन्छ है। हप्तामा लगभग 5000 जति चाहिने भयो।
चाहिने भयो।
यो कसरी जुटाइराख्नु भएको छ?
अब जुटाउँदा त्यही हो, अब आफूले खाइ नखाइ बच्चाहरूको मुख मारेर हुन्छ कि आफ्नो मन मारेर हुन्छ कि के गरेर हुन्छ, अहिलेसम्म त्यहाँ त्यहाँ चलाइरहेको थिएँ। अब यो लकडाउनले गर्दाखेरि अब गाडी नचल्ने समस्या, त्यतिकै आउन जानको समस्या। म एक त त्यो यो 2 महिना जति भयो धेरै बिरामी हुन थालेको छु। अब जचाउन ओर्न नि त्यति पाएको छैन, मैले अस्ति नै जचाउने कोसिस गरेँ, अब त्यस्तै भयो। अब डक्टरले भिडियो एक्सरे एन्डोस्कोपी गर्नु भनेर त धेरै महिना नै भयो भनेको, अब भित्र घाउको कारणले नि हुनसक्छ भनिरहनु भएको थियो। अरू समस्याले गर्दाखेरि मैले त्यो सबै गराउनु पाएको छैन।
जस्तो बाँच्ने आशा छ,
अब बाँच्न त आशा कसलाई हुँदैन र नि, सकेसम्म त बाँचौँ भन्ने हुन्छ। आफ्नो आफ्नो समस्याले गर्दा पनि गर्छु भन्दा भन्दै पनि अब जाने स्थिति आउँदो रहेछ, अब के गर्ने।
जस्तो धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूले हेरिराख्नु भएको छ होइन, के गरिदियो भने चाहिँ तपाईँलाई चाहिँ बाँच्न सक्नुहुन्छ, तपाईँ बाँच्ने रहर तपाईँको चाहिँ सुनिश्चित रहन्छ?
मैले अब यसरी सहयोगहरू पाएँ भने अब औषधि उपचारहरू राम्रोसित गराउने, अब केही बाँच्नलाई सजिलो हुन्थ्यो होला। म यस्तो यस्तो दुखेर हिँड्न नि सकेको छैन, मलाई कस्तो गाह्रो हुन्छ। हिजो पनि साह्रै गाह्रो थियो, अक्सिजन दिएरै डायलासिस गरेँ हिजो पनि।
त्यसले खर्च उठा पैसाले पुगेन।
जस्तो श्रीमान विदेशमा हुनुहुन्छ भन्नुभएको छ नि, कस्तो छ आर्थिक स्रोत, कस्तो छ काम,
अब त्यही हो, लेबर काममा हुनुहुन्छ अहिलेसम्म। अब कुनै त्यस्तो अलि राम्रो काम त केही होइन, अब लेबर काममा हुनुहुन्छ, त्यही महिनाको 20-25 हजारमा आफूले खाएर मलाई उब्रेको उनले सकेसम्म अब बचाएर पठाउने कोसिस त गर्नुहुन्छ नि। अब त्यो पनि अहिले त त्यो पनि बन्द भएको 2-3 महिना भइसक्यो।
के भन्नुहुन्छ उहाँले चाहिँ?
उहाँले अब के भन्नुहुन्छ भने मैले पठाउने कोसिस गरेँ हो, अब यहाँ बन्दीले गर्दा मैले पठाउन नि सकेको छैन, मैले के गर्ने उहीँको अब भन्छ अरे उनीहरूले, अब यसरी पठाउने कोसिस गऱ्यो भने 10,000 रियाल तिर्नुपर्छ अरे, ल अरे 3 वर्ष थुनेर राख्छ अरे, यो रोगले गर्दा निस्किनै दिएको छैन अरे। त्यसले गर्दाखेरि अहिले एउटै क्याम्पमा उनीहरूलाई नि बन्द गरेर राखेको छ, काम साम नि अहिले दिएको छैन।
त्यसले गर्दा गाह्रो छ है।
एकदमै गाह्रो नि भनिहालेँ नि, अब 2-4 पैसा पठाउने नै उनै नै हो, अब उनैबाट नभएपछि त मलाई यहाँ कसले दिन्छ र? यहाँ मलाई ल तँलाई यस्तो भयो भनेर दिने त मलाई कोही छैन। उयो अहिले अब यसो सानोहरूले गएर यसो पऱ्यो भनेर यसो सहयोग उठाइदिएर अलिक चल्या मात्रै हो, नत्र भने यहाँ मलाई म ऋणै गरेर गर्छु भन्दा नि मैले पाउँदिनँ यति कुरा चाहिँ।
जस्तो सानो बाबुहरू हुनुहुन्छ, पढ्दै गरेको बाबुहरू होइन,
दुइटै सानै छन्, पढ्दैछन् दुइटै।
के भन्नुहुन्छ बाबुहरूले चाहिँ?
अब के भन्ने नि उनीहरू भनेर के भन्ने, मलाई चापेर रुन्छन्, औषधि उपचार गर्न पाइनँ, जान पाइनँ भन्छन्।
आमा चापेर रोइदिन्छन्।
के भन्ने अब, उनीहरूको मन मारेर बसेको छु मैले धेरै कुराहरूमा।
साह्रै पीडा छ है।
भन्छन् नि ठुलो भए भए हामी पनि गर्थ्यौँ होला मम्मी, तपाईँलाई हुन्थ्यो होला भन्छन्। के गर्नु, म मेरो लागि 2-4 हजारको लागि जातिहरू जिन्दगी बर्बाद म गर्न मन छैन मलाई पनि। त्यो दुईवटा बच्चाहरूको भविष्य कसरी बिगारौँ, उसको बाउको कमाइले पुग्दैन।
दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ बिन्दु परिवारको घरमा हामी यतिखेर रहेका छौँ। दुइटै मृगौला फेल भइसके पछाडि उहाँ जीवन र मरणको दोसाँधमा हुनुहुन्छ र उहाँको घरमा आइसके पछाडि हामी तपाईँको माझमा यो भिडियो सार्वजनिक गर्न गरिराखेका छौँ। तपाईँले जति सक्नुहुन्छ, जहाँ हुनुहुन्छ, एउटा नेपाली दिदी बहिनी बचाउनको निम्ति तपाईँको अझैसम्मको एउटा महत्त्वपूर्ण भूमिका रहन सक्छ। तपाईँलाई हामीले आग्रह गरिराखेका छौँ, तपाईँ आफै मरेर आफै मारेर सहयोग नगर्नुहोस्, बस कति सक्नुहुन्छ तपाईँले सहयोग गरिदिनु भयो भने पक्कै पनि हामीले स्क्रिनमा देखाइराखेका छौँ उहाँको खाता नम्बर, उहाँको मोबाइल नम्बर तपाईँलाई देखाइराखेका छौँ। तपाईँले त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। पक्कै पनि मानवीय सेवा नै सबैभन्दा ठुलो धर्म हो, तपाईँले बुझ्नु भएको छ। यहाँ नजिकै उहाँको सानीमा हुनुहुन्छ, उहाँले गाउँघरमा नै 150 उठाएर डायलिसिस गराउने काम गरिराख्नु भएको छ। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार, मेरो बुद्धिमाया परिवार हो।
हजुरको नाम? जस्तो तपाईँले अघि अनौपचारिक कुराकानीमा नि भन्नुभएको थियो, हामी सहयोग उठाइराखेका छौँ, विभिन्न दिदीबहिनीहरू दाजुभाइहरूलाई गजगजाएर 150 उठाएर चाहिँ बिन्दु परिवारलाई चाहिँ बचाइराखेका छौँ भन्नुभएको छ होइन?
हजुर हजुर।
कुन कुन ठाउँमा जानुहुन्छ, कस्ता कस्ता व्यक्तिहरूसँग तपाईँले सहयोग उठाइराख्नु भएको छ?
अब व्यक्ति भन्न पर्दाखेरिमा हामीले सबैको घरमा मागेको छौँ। माग्दाखेरि कुनै कुनैले त भन्छन् 150 उठाएर पैसा उठाउन आएर आफै खान आएको भन्ने वचनहरू पनि पाइन्छ। अब त्यस्तै वचन दिए पनि अब आफू सहेर मागेर हिँड्नु परेको छ। कसैले दुई पैसा दिए पनि छोरी बाँच्छ कि भन्ने आशा लाग्छ। अब भिनाजु मुटुको रोगी हुनुहुन्छ, म आफू दिन सक्ने आर्थिक स्थिति मेरो पनि बुढो क्यान्सर छ।
तपाईँको दिदीको छोरी होइन?
हजुर, दिदीको छोरी हो, दिदी बित्नुभयो, भिनाजु मुटुको रोगी हुनुहुन्छ। अब मेरो पनि घरमा आर्थिक स्थिति एकदम नाजुक छ, किन भन्दा मेरो पनि बुढो क्यान्सर लागेको छ। त्यही मैले चाहिँ किन भन्दा आफूले दिन नसके नि छोरीलाई चन्दा मागेर भने नि बचाउन सक्छु कि भनेर एकचोटि गडौलीपट्टि गएर 8,000 ल्याइयो। अनि हिजो फेरि दिनभरि चारेर, अस्ति दिनभरि चारेर 5,000 पाइयो बल्ल। अब विश्राम सरले गरिदिनु भयो, हिजोलाई आउन जानु भाडा तिरिदिनु भयो, एम्बुलेन्स भाडा। त्यसै गरेर छोरीलाई चलाइराखेको छौँ। अब खाइ खर्च पनि घरमा अब पैसा हुँदैन, भुराले खान पाउँदैनन्। कुनै दया हुने व्यक्तिले चामल किनेर देखान्, दाल तेल देखान्, दया हुने व्यक्तिले अरू उपाय छैन।
गाह्रो छ है। के भन्नुहुन्छ बिन्दुजीले तपाईँसँग, बिन्दु दिदीले?
के भन्नुहुन्छ अब भन्ने उपाय नै अब मै हो। बाबु हिँड्न सक्नुहुन्न, आमा बितिहाल्नुभयो, अब म एउटा सानीमा छु। अब सानीमा के गर्ने भन्छन्, अब के गर्ने, दया लागेको छ, माया लागेको छ, झिकेर दिउँ छैन, चन्दा उठायो ल्यायो, काम चलाउने गरेको छु, के गर्ने।
धेरैले हेरिराख्नु भएको छ नि, धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू धेरैले हेरिराख्नु भएको छ देशदेखि विदेशसम्म।
धेरैले दियो,
उहाँलाई के भन्नुहुन्छ, कसरी सहयोग गरिदिन भन्नुहुन्छ तपाईँले?
कसैले त दया लाग्नेले त 1000 पनि दिएका छन्, 500 नि दिएका छन्, कसैले 300 नि दिएका छन्, कसैले 10 रुपियाँ दिएर नि वचन लगाएको छन्। दया नहुनेले कसरी सहयोग गर्ने। मलाई कस्तो सम्मान लाग्छ भने कसैले मोटरसाइकल लिएर सर्ट प्यान्ट लगाएर आइदियो भने पनि मेरो छोरी भेटाइदियो भने त्यसले सहयोग गरेर, उहाँले सहयोग गरेर मेरो छोरी बचाउन आँट्यो कि भन्ने आशा लाग्छ मलाई। त्यतिसम्म आशा लाग्छ। के गर्ने अब? अब सबै दिदीबहिनी दाजुभाइहरू आमा बाबुहरूले सबैले दया गरेर, एउटा नेपाली नै हो, नेपालीकै छोरी हो भन्ने सबैले दया गरेर अलिअलि दिए भने पनि मेरो छोरीलाई अलि दिनलाई बाँच्ने उपकार त हुन्थ्यो कि भन्ने आशा लाग्छ। के गर्ने।
आग्रह गर्नुहुन्छ है।
हजुर, दुईवटा नाति छन्, तिनले पढ्न पनि परेछ, खान पनि परेछ। कति रहर लाग्दो, अरूले लगाएको जस्तो लाउन पनि मन लाग्दो, नातिहरूलाई जान पनि मन लाग्दो, कतै कतै केही भएको छैनन्, पीडितमा बसेका छन्, मेरो नाति दुःखमा छ।
धेरैले हेर्नु भएको छ दिदी, तपाईँको समस्या हामीले भनिसकेका छौँ, तपाईँले पनि भन्नुभयो, धेरैलाई थाहा भइसकेको छ, तपाईँको आँखाबाट आँसु झरिरहेछ होला। सहयोग गरिदिनका लागि कसरी आग्रह गर्नुहुन्छ?
त्यही हो, त्यही दाजुभाइ दिदीबहिनीहरूले जति पनि देख्नु भएको छ, अब तपाईँहरूको सानो सहयोगले मलाई अलिकति बाँच्नलाई सहायता हुन्छ, औषधि उपचार गर्न पाउँछु मैले, त्यही आशा राखेको छु। अर्थ त के हुनु,
पक्कै पनि दर्शकबिन, हामीले तपाईँसँग पनि अपिल गरिराखेका छौँ। बिन्दुजी यतिखेर जीवन र मरणको दोसाँधमा हुनुहुन्छ। दुवै मृगौला फेल भइसके पछाडि उहाँको घरमै हामीले यो जानकारी पाइसके पछाडि उहाँसँग आएका छौँ। जस्तो यो 5 वर्ष अगाडिबाट तपाईँलाई चाहिँ दुवै किडनी फेल भएको जानकारी पाउनुभयो होइन? त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो तपाईँ?
म यही मेलापात हिँड्ने, अब काम खेतीपातीहरूमा हिँड्ने, त्यस्तै हो। अरू त घरमै बस्थेँ।
साधारण कृषि काम गर्नुहुन्थ्यो है।
त्यही हो हजुर।
भनेपछि श्रीमान विदेश जानुभएको छ कहिले?
त्यही 5 वर्ष, त्यही 5 वर्षै हुन्छ। बुढो गएको त्यही 2-3 महिना पछिबाट म बिरामी भएको हो।
ए गइसके पछाडि।
कार्तिकको अन्तिममा जानुभयो, यो चैत वैशाखदेखिबाट म बिरामी भएँ। धेरै महिना नि भएको थिएन गएको। गएपछि अनि म बिरामी भएँ। बिरामी भएपछि त त्यही हो, अब भन्दा पर्दाखेरि अहिले अब उहाँ गएको जुन ऋण खोजेर जानुभएको थियो त्यो ऋण अहिले सर्लक्कै छ। ब्याजीमा लिएर 3 रुपियाँ ब्याजले जानुभएको, अहिलेसम्म त्यो ऋण धरी तिर्न सकेको छैन। भन्नु भने अब के भन्ने, त्यो ब्याज बढेर कहाँबाट कहाँ पुगिसक्यो। अब ऋणीले अब दिनेले अब उसले त बिर्सिन सकेको छैन, उसले त भनि नै रहेछ, आफ्नो समस्याले गर्दाखेरि उसलाई अब गर्न नि सकेको छैन। अब गएको ऋण धरी तिर्न सकेको छैन। यति कुरा नि यो गाउँघरमा सबैलाई थाहा। डायलासिस नै गर्ने हात हो यो, फिस्टुला बनाएको हो यो, यहीँबाटै गर्ने हो डायलासिस।
ए हजुर, यहीँबाट गर्ने है।
हजुर,
धेरैचोटि गराएकोले गर्दा यो फोका उठेको?
फोका उठ्ने होइन, यो भाइब्रेसन जति बढ्यो त्यति नै यो नसा फुलाउनको लागि नै बनाएको हो यो।
ए ए ए ए ए ए ए
अनि सधैँ एकै ठाउँबाट गर्ने भए भएर यसले दुख्न त केही नै हुँदैन।
यसले केही दुख्ने ओर्ने हुन्छ कि हुँदैन तपाईँलाई?
अब फुल्लिन चाहिँ फुल्लिया, अब फुल्लिएको खासै त्यति राम्रो त हुँदैन त भन्नुहुन्छ भन्नलाई चाहिँ। अब अहिलेसम्म देखा चाहिँ छैन मैले पनि।
हुन्छ दिदी, अन्तमा हामी छौँ, अन्तमा के भन्नुहुन्छ सबैलाई, के आग्रह गर्नुहुन्छ, थोरै बताइदिनुहोस्।
त्यही हो, दाजुभाइ दिदीबहिनी आमा बुवा जति पनि देख्नुहुनेछ यो भिडियो, अब मन हुने दाजुभाइ दिदीबहिनीहरूले सानो सानो सहयोग गरिदिनु भयो भने मलाई औषधि उपचारलाई सजिलो हुन्छ भन्ने आशा राखेको छु।
हुन्छ, धन्यवाद। हामी पनि अपिल गर्न चाहन्छौँ तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना। हामी यतिखेर तपाईँको घरमै आइसके पछाडि तपाईँको अनुरोधलाई धेरैले हेर्नुहुन्छ, धेरैले सुन्नुहुनेछ भन्दै एकचोटि फेरि पनि सहयोग गरिदिनका लागि म आग्रह गर्न चाहन्छु। तपाईँको सल्लाह, सुझाव, प्रतिक्रिया, जिज्ञासा यो भिडियोबाट हामी छुटिन्छौँ। हस्त, नमस्ते।